प्राइस त ठिकै छ हैन, त्यस्तो धेरै महँगो त छैन, ठिक ठिकै लाग्यो। अब हामीले यो जुत्ता त युज गरेको छैन, कस्तो हुन्छ हैन, तर यहाँ एभरेजमा यसो हेर्दाखेरि धेरै महँगो छैन। मैले पनि जुत्ता दुई जोड लिएँ, उहाँले पनि दुई जोड लिनुभयो, हामीले
हजुर,
मैले पनि दुई जोड लिएँ।
3-4 जोड जति जुत्ता लिएँ।
चार जोड लिनुभयो। कसको लागि लिनुभयो?
हजुर, आफ्नै लागि हो।
आफ्नै लागि हो।
सस्तो होइन, सामान पनि राम्रो छ, सबै ठिक छ क्या। अब ईदमा आएर लाने हो क्या।
छ नि त, एक महिना पछि अब फेरि आउने हो सबैजना।
फेरि आउनुहुन्छ?
त्यही भएर टाइम सोधेको कति दिन बाँकी छ,
12-13 जना छ अहिले।
ए भनेपछि फेरि पनि आउनुहुन्छ है?
उहाँले भन्नुभयो एक हजुर हजुर, राम्रो छ,
राम्रो छ त्यसो भए।
नेपालको प्रडक्ट पनि लाएर हेरौँ कस्तो हुन्छ, राम्रो भयो भने फेरि फेरि ल्याउँला।
हेरौँ होइन, आफ्नो देशको होइन।
हामीले विभिन्न भेराइटीका जुत्ता चप्पलहरू लिएर आएका छौँ। नेपालको उत्कृष्ट कम्पनीहरूलाई को सहकार्यमा हामी लगभग 8000 भन्दा माथि भेराइटीहरू लिएर तपाईँहरूमाझ आएका छौँ। र यहाँ हामीले वर्षको जावलाखेलको यो फुटबल ग्राउन्डमा वर्षको हामीले दुई पटक हामीले मेला गर्दै आएका छौँ। जुत्ता चप्पलहरू 150 रुपियाँदेखि 9500 सम्मको जुत्ता चप्पलहरू चाहिँ नयाँ नयाँ डिजाइनको, हरेक दिन नयाँ नयाँ डिजाइनको जुत्ता चप्पलहरू लिएर आएका छौँ। सम्पूर्ण ललितपुरवासी उपभोक्ताहरूले यसपालि किन नआउने हो कि के हो भन्ने जस्तो तरिकाले यसपालि किन आएन भन्ने तरिकाको कुराकानी आएछ।
हजुरहरूलाई स्वागत छ। तपाईँहरूले चाहिँ यो जावलाखेल जुत्ता पसलमा हुनुहुन्छ। तपाईँको परिचयसहित कहाँबाट आउनुभयो?
ए नमस्ते, मेरो नाम चाहिँ ज्ञानमिरा महर्जन, म पाटन ढोका मिखबालबाट आएको।
हजुर,
यहाँ चाहिँ जावलखेलमा चाहिँ यो जुत्ता मेला भइरहेको भनेर यसो घुम्न आएको। अनि
कस्तो लाग्यो यहाँ चाहिँ, के लिएर जानुभयो?
ए मैले पनि जुत्ता दुई जोड लिएँ, उहाँले पनि दुई जोड लिनुभयो, हामीले
हजुर,
मैले पनि दुई जोड लिएँ।
3-4 जोड जति जुत्ता लिएँ।
चार जोड लिनुभयो। कसको लागि लिनुभयो?
हजुर, आफ्नै लागि हो।
आफ्नै लागि हो।
अनि कस्तो लाग्यो यहाँको प्राइसदेखि लिएर यहाँको सबै कुराहरू?
प्राइस त ठिकै छ हैन, त्यस्तो धेरै महँगो त छैन, ठिक ठिकै लाग्यो। अब हामीले यो जुत्ता त युज गरेको छैन, कस्तो हुन्छ हैन, तर यहाँ एभरेजमा यसो हेर्दाखेरि धेरै महँगो छैन, ठिक ठिकै छ, ठिक छ।
ठिक छ है। अनि वारेन्टी दिनुभयो कि भएन तपाईँलाई?
वारेन्टी चाहिँ छ अरे, अब बलियो भरपर्दो भनेर थाहा पाउनको लागि अब लाएर त हेरेको छैन, हेरौँ अब युज गरेर हेरेपछि थाहा
वारेन्टी छ है। हजुर, यो त नेपाली जुत्ता रहेछ नि त होइन?
लगाएर हजुर,
नेपालमै बनेको जुत्ता रहेछ होइन?
अब हेरौँ, लगाएर हेर्छु।
आफ्नो नेपाली प्रोडक्टलाई चाहिँ हामीले प्रमोट पनि गर्नुपर्छ नि होइन?
त्यही
कति मात्र हामीले
हो, त्यसैले त हामी
भएर हो, त्यही भएर त
चाइनाको
घुम्न गएको।
हामी आएको भयो नि त होइन।
जुत्ता होइन, कतिन्जेल लाउने क्या चाइनाको जुत्ता चाहिँ होइन?
हजुर,
ठिकै छ, अब नेपालको प्रडक्ट पनि लाएर हेरौँ
नेपालको जुत्ता पनि लाउन।
ल हेरौँ होइन, आफ्नो देशको होइन, युज गरेर हेरौँ।
कस्तो हुन्छ, राम्रो भयो भने फेरि फेरि ल्याउँला यही चप्पलहरू।
के भन्न चाहनुहुन्छ त अब लास्टमा तपाईँले? अब हेर्ने दर्शकहरू हुनुहुन्छ यहाँ होइन?
अब त्यही हो, दर्शकहरूलाई त्यही भन्छु म, अब कसैलाई चाहिँ अब जुत्ता किन्नु छ भने यसो घुमेर आउनु, आफूलाई चित्त बुझ्यो राम्रो लाग्यो भने लिनु होइन, लिनु नै पर्छ भन्ने पनि छैन।
बुझ्यो छैन, हेर्नलाई चाहिँ होइन, घुम्नलाई चाहिँ आउँदा चाहिँ।
यहाँ जावलाखेल चिडियाखाना अगाडि।
तपाईँ यहाँ अहिले जावलाखेल जुत्ता पसलमा हुनुहुन्छ, यहाँको जुत्ता किनेर पनि लानुभयो होइन, कस्तो लागिरहेछ?
ठिक छ, राम्रो छ।
के लिनुभयो तपाईँले चाहिँ?
चप्पल हजुर बालाजीबाट।
कहाँबाट आउनुभयो सर? तपाईँको नाम चाहिँ?
अतिउला अन्सारी।
हजुर, यहाँ कस्तो लाग्यो यहाँको माहौल तपाईँको यो जुत्ता पसल मेलामा, यहाँको सेवा सुविधाहरू
अतिउला अन्सारी। राम्रो छ, सबै ठिक छ,
राम्रै छ,
ठिक छ? के भन्न चाहनुहुन्छ त अनि
ठिक छ, सबै ठिक छ, राम्रो छ यहाँ।
तपाईँलाई हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
राम्रै भन्नु पऱ्यो, के भन्ने हो।
के यहाँको प्राइस ठिक छ?
ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ, सस्तो होइन, सामान पनि राम्रो छ, सबै ठिक छ क्या,
बाहिरभन्दा के सस्तो छ कि?
ब्रान्ड पनि छ।
ब्रान्ड छ सामान।
तपाईँले यहाँ चाहिँ कहाँ चप्पलै लिनलाई आउनुभएको थियो कि अरू नै लिन आउनुभएको
अरू पनि आएको, अब चप्पल मात्रै लिएर जानु लाग्यो।
सोधेको एक महिना अझै हुन्छ कि ईद आइरहेछ नि त, एक महिना पछि अब फेरि
फेरि हाम्रो ईद आइरहेछ नि त, अब ईदमा आएर लाने हो क्या।
फेरि आउनुहुन्छ?
आउने हो सबैजना।
त्यही भएर टाइम सोधेको कति दिन बाँकी छ,
12-13 जना छ अहिले।
ए भनेपछि फेरि पनि आउनुहुन्छ है?
उहाँले भन्नुभयो एक हजुर हजुर, राम्रो छ।
राम्रो छ त्यसो भए।
राम्रो छ।
नमस्कार, म दिवाकर गिरी, जावलाखेल जुत्ता चप्पल व्यापार मेला संयोजक र मेरो ब्रान्ड चाहिँ सिल्स। र यहाँ चाहिँ हामी यो जाडो सकिँदै गर्दा र गर्मी लाग्दै गर्दाको समयमा विवाहलाई लक्षित गरेर हामीले विभिन्न भेराइटीका जुत्ता चप्पलहरू लिएर आएका छौँ। यसमा हाम्रो नेपालको उत्कृष्ट कम्पनीहरूलाई को सहकार्यमा हामी लगभग 8000 भन्दा माथि भेराइटीहरू लिएर तपाईँहरूमाझ आएका छौँ। र यहाँ हामीले वर्षको जावलाखेलको यो फुटबल ग्राउन्डमा वर्षको हामीले दुई पटक हामीले मेला गर्दै आएका छौँ। र यो चाहिँ हाम्रो यो वर्षको अन्तिम मेला हो। यो मेला नै गर्नुपर्ने कारण चाहिँ मेन उद्देश्य भनेको चाहिँ हाम्रो नेपाली उत्पादनलाई कसरी हुन्छ, नेपाली उत्पादनलाई बजारमा चाहिँ हाम्रो नयाँ नयाँ उत्पादनहरू चाहिँ बजारमा एउटा चाहिँ परिचित गराउनुको लागि नै हामीले यो मेला आयोजना गरेका हौँ। यो यसमा चाहिँ हाम्रो लगभग 8000 भन्दा बेसी डिजाइन, कलर र भेराइटीहरू लिएर हामी चाहिँ आएका छौँ। र यो सँगसँगै हाम्रो चाहिँ जुत्ता चप्पलहरू 150 रुपियाँदेखि 9500 सम्मको जुत्ता चप्पलहरू चाहिँ नयाँ नयाँ डिजाइनको, हरेक दिन नयाँ नयाँ डिजाइनको जुत्ता चप्पलहरू लिएर आएका छौँ।
150को पनि जुत्ता चप्पल छ यहाँ।
150 रुपियाँ चाहिँ जुत्ता होइन कि चप्पल हो, जुत्ता होइन, त्यो चाहिँ चप्पल हो।
त्यो चाहिँ कस्तो छ अलिकति बताइदिनु न। चप्पल
150 रुपियाँदेखि लिएर 9500 सम्मको चाहिँ पाइन्छ। यसमा चाहिँ 150मै जुत्ता पाउने चाहिँ होइन, 150मा चाहिँ चप्पल पाइन्छ। 150मा चाहिँ चप्पल पाउँछ। त्योदेखि लिएर हामीसँग चाहिँ 9500 सम्मको चाहिँ जुत्ता चप्पलहरू उपलब्ध छन्।
अब यत्रो धेरै मार्केट छ सर होइन, बजारमा हजारौँ थरीका पसलहरू छ, जुत्ता चप्पलहरू छ, तर तपाईँहरूकै यो मेलामा आएर जुत्ता किन्नुपर्ने कारण चाहिँ के त?
हजुर, यही मेलामा आएरै जुत्ता चप्पल किन्नुको मेन उद्देश्य भनेको चाहिँ हामी जति पनि यहाँ सहभागी नेपालको उत्कृष्ट कम्पनीहरू छौँ, यो चाहिँ हामी आफ्नै उत्पादन सिधै डाइरेक्ट हामी चाहिँ उपभोक्ताहरूको सँग जोडिनको लागि र त्यो बिचमा जुन खाने मार्जिन चाहिँ सिधै उपभोक्ताहरूले पाउनुहुनेछ, त्यो चाहिँ छुट पाउनुहुनेछ एउटा भयो। र दोस्रोदेखि हामीले उत्पादन गरेका उत्पादनहरू कतिको कम्फर्टेबल छन् कि छैनन् भनेर चाहिँ हामीले डाइरेक्ट चाहिँ यो उपभोक्तासँग नै हामीले चाहिँ कतिको कम्फर्टेबल छ, कतिको ड्युरेबल, यो टिकाउ कतिको छ, आरामदायीदेखि लिएर हरेक कुराहरू चाहिँ कस्टमरसँग उपभोक्तासँग डाइरेक्ट कुरा गर्न पाउने भएको हिसाबले हामीले यो मेला महोत्सव आयोजना गरेका हौँ।
जस्तै ग्राहकहरूको प्रतिक्रिया के पाउनु भएको छ?
बाहिरभन्दा अहिले सस्तो छ।
ग्राहकहरूले के भन्नु?
यहाँ त हामीलाई ललितपुरवासी, सम्पूर्ण ललितपुरवासी उपभोक्ताहरूले यसपालि किन नआउने हो कि के हो भन्ने जस्तो तरिकाले यसपालि किन आएन भन्ने तरिकाको कुराकानी आएछ। हरेकचोटि वर्षमा दुईचोटि चाहिँ आउनु पर्यो है भन्ने चाहिँ सबै उपभोक्ताहरूको चाहिँ आम उपभोक्ताको गुनासो नै छ। त्यही भएर पनि उहाँहरूको मायाले गर्दा हामी यो जावलाखेलको सदर चिडियाखानाको जस्ट अगाडिपट्टिको रहेको फुटबल ग्राउन्डमा हामी अवस्थित छौँ। हरेक वर्षमा हामी दुईचोटि यो मेला आयोजना गर्दै आएका छौँ भने यो वर्षको यो मेला हाम्रो
कति दिनको लागि हुन्छ?
अन्तिम नै हो यो वर्षको। त्यसकारण सम्पूर्ण ललितपुरवासी आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरू
यो कति दिने मेला थियो सर?
एकचोटि अवश्य भिजिट गरिदिनु होला।
यो कति दिनको मेला लाग्छ? यो
यो हाम्रो चाहिँ माघको 21 गतेदेखि सुरु भएको हो। यो चाहिँ निरन्तर अब फागुनको 15-20 सम्म
वारेन्टी ग्यारेन्टीको के कस्तो व्यवस्था छ?
चलिरहन्छ। यसमा हामीले उत्पादन गरेका जुत्ताहरूको मिनिमम वारेन्टी भनेको 6 महिनादेखि 1 वर्षसम्मको हुन्छ। तर पनि 1 वर्ष पुग्ने बित्तिकै जुत्ताको वारेन्टी सकियो, अब तपाईँको जुत्ताको चाहिँ रिपेयर हुँदैन भन्ने त्यस्तो हुँदैन। यदि हामीबाट मेलाबाट यहाँ किनेको जुत्ता चप्पलमा 6 महिनाको वारेन्टी सकिसकेपछि पनि तपाईँहरूले चाहिँ फेरि पनि आएर 6 महिना वर्ष दिनपछि पनि आएर चाहिँ कुनै प्रब्लम छ भने हामीले फ्याक्ट्रीमा लगेर त्यसलाई पुनः मर्मत गरेर दिन सक्ने अवस्था छ भने हामीले पुनः त्यसलाई चाहिँ मर्मत गरेर दिन।
भनेपछि 6 महिना अघि भने मेला आएपछि अर्को नयाँ जुत्ता लिएर जान पाइयो,
6 महिना अगाडि होइन, त्यो त ग्यारेन्टीका कुरा भयो। वारेन्टी भनेको उत्पादन फेरि त्यसलाई चाहिँ रिपेयर गरिदिने मात्रै हो। रिपेयर चाहिँ हुन्छ, नयाँ भन्नाले त्यसमा लाउन मिल्ने किसिमको रिपेयर गरेर हामी बनाइदिन्छौँ।
रिपेयर गरेर नयाँ बनाइदिनु भयो।